मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सभामुख महोदय, राष्ट्र ऋण उठाउने विधेयकमा म विरोधको सूचना प्रस्तुत गर्न चाहन्छु। ऋण लिएर घिउ खानुहुन्न भनेर हाम्रो पुर्खाले हामीलाई त्यो बाटो पहिले नै देखाउनु भएको हो, तर सरकारमा यो बुद्धि आएन। ऋण लिँदै घिउ खाँदै घिउ र भात खानेमा पर्यो। अब ऋण लिन नपर्ने बनाउनलाई के गर्ने? प्रगतिशील कर लागू गरी नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने, विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्ने। धेरै मान्यज्यूहरूले बोल्नुभयो आज पनि, दैनिक रूपमा हाम्रो पैसा विदेश गइरहेको छ, त्यो रोक्नु पर्यो। र स्रोत नखुलेको सम्पत्तिलाई अब 78 79 79 80 को आय विवरण र सोमा लाग्ने कर 2081 साल फागुन मसान्तसम्म बुझाएमा वैध हुने भनेर यसमा आएको छ। यो विधेयकमा नआए पनि अर्थमन्त्रीज्यूले प्रस्ताव गर्नुभएको यो सबै विवरणहरूमा त्यो छ। र स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने र विदेशमा लान अहिले गइरहेको त्यो पैसा नेपालीको तत्काल रोक्नु पर्यो। र विदेशीसँग ऋण लिएर प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो आफ्नो ठाउँमा विकास गर्ने, ठेक्कापट्टामा कमिसन खाने, त्यो सबै आइरहेको छ नि, त्यो चाहिँ रोक्नु पर्यो। नत्र भ्रष्टाचारको काण्ड आउँदै आउँदैन। प्रधानमन्त्री इमान्दार र भ्रष्टाचार विरोधी भए मन्त्री इमान्दार र भ्रष्टाचार विरोधी हुन्छ, अनि सचिवदेखि सबै हुन्छ। हेर्नुहोस्, सचिव सहसचिवहरू सबैको छ नि नाम आएको। अब यो प्रधानमन्त्रीहरू किन जोगिनु भयो भन्दाखेरि नीतिगत निर्णय अरे। अब भ्रष्टाचार पनि नीतिगत निर्णय भनेर त्यसमा मुक्त हुन्छ, यो मिल्दैन नि। त्यसकारण अब यो विषय पनि हाम्रो यहाँ छलफल हुनु पर्यो। नेपालीको सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था भए सरकारले ऋण उठाउनु पर्ने छैन। एनसेल यो ट्रङ्क लाइनको विद्युतको पैसा उठाउने काम भए पनि ऋण लिनु पर्दैन नि। र साथसाथै नेपालको विदेशी मुद्रा सञ्चित कुन कुन देशमा छ मैले अघि पनि उठाएँ, र विदेशी बैङ्कमा सञ्चित गरे बापतको कमिसन जरुर आएको हुनुपर्छ। यही प्राइभेट बैङ्कमा तपाईँहरूले लिएर जानुहोस् त, कति के पैसा राख्नुभयो भने कति राख्दाखेरि कति ब्याज, कसलाई कति कसलाई कति छ नि। त्यो प्राइभेट भनेको त्यही हो, बार्गेनिङमा चल्छ। हाम्रो विदेशी मुद्रा कुन बैङ्कमा छ विदेशमा, मैले अघि पनि भने राष्ट्र बैङ्कलाई थाहा छ, यो मन्त्रीजीलाई थाहा भएन, अर्थमन्त्रीलाई, यो त दुर्भाग्य हो नि। अब त्यो देशमा राखेको पैसा त्यो देशको, त्यो बैङ्कको हो, त्यो देशको हामीले निर्देशन पालना गरेन भने त्यो पैसा फिर्ता हुँदैन, बर्ता हुन्छ, तिम्रो बैङ्कको पैसा आउँदैन भनिदिन्छ। अनि सरकार त्यही देशको पछि पछि लाग्नुपर्छ। त्यसकारण कुन बैङ्कमा पैसा छ हाम्रो विदेशी मुद्रा, त्यो अर्थमन्त्रीले सदनलाई जानकारी दिनुपर्छ। र अघि यहाँ उल्लेख भयो, अर्थतन्त्रलाई कडा रोग लागेको छ, त्यो भनेको निजीकरणको कारण कडा रोग लागेको हो, विदेशमा युवा पठाइएको कारण कडा रोग लागेको हो, जल जङ्गल खनिज दोहन गर्न विदेशीलाई दिएको हुनाले नेपालको अर्थतन्त्रमा कडा रोग लागेको हो। त्यसकारण ऋण लिनु पर्यो। अब ऋण पहिला विदेशसँग ऋण लिएको पनि यहाँ छलफल हुन्थ्यो, अहिले चाहिँ आन्तरिक ऋणको मात्र आयो, राष्ट्र ऋण भनेको आन्तरिक ऋणको मात्र आयो। विदेशीसँग ऋण लिने 3 खर्ब चाहन्छन् भनेर बजेटमा आयो, तर विधेयक चाहिँ आएन। अब राष्ट्र ऋणको पनि भोलि नआउने हो कि, छलफलै नहुने हो कि संसदमा। त्यसकारण यो विषय पनि संसद सचेत हुनु जरुरी छ। ऋण लिन नपर्ने ढङ्गले हाम्रो जस्तो देश, सानो देशले ऋणमा बाँच्ने होइन। हाम्रो एकदमै राम्रो देश हो संसारमा। अस्ति राष्ट्रपतिले बोलाउनु भयो, मागेको बेला उहाँले सुरुमै भन्नुभयो, सबै विदेशी आएर नेपाल धेरै राम्रो छ भन्नुभयो, के गर्ने कसो गर्ने भन्नुभयो। अनि मैले अलिकति उठाएँ राष्ट्रपतिज्यूलाई, शिक्षा निःशुल्क छैन, युवालाई रोजगारी छैन, राम्रो भएर के गर्ने, भूगोल मात्र, सरकार राम्रो भएन भन्ने। त्यसकारण सरकार राम्रो हुनु पर्यो, अलि अरूले राम्रो भएको साबित गरेर देखाउनु पर्यो नि। अहिले त मरुभूमि हुँदैछ, अब ऋण लिएर के गर्ने, तिर्नुपर्छ। ऋण तिर्दाखेरि हाम्रो बैंकले घर लिलाम गरे जस्तै नेपाल लिलाम गर्यो भने अर्थमन्त्रीज्यू कहाँ जाने, यही बस्ने कि विदेश भाग्ने? यो पनि त यहाँ आउनु पर्यो नि। धन्यवाद।
मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय अर्थमन्त्री वर्षमान पुनलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, राष्ट्र ऋण उठाउने विधेयक 2081 माथि माननीय प्रेम सुवालबाट विरोधको सूचना माथि यहाँ मन्तव्य प्रस्तुत भएको छ। खास गरी यसमा सम्माननीयज्यू मैले धेरै टिप्पणी गर्नुपर्ने विषय छैन कि हामीले प्रगतिशील कर प्रणाली अपनाएका छौँ र कतिपय करदाताहरूको करदाता शिक्षा र सूचनाको अभावले गर्दा बेला बेलामा यस्ता करहरू नतिर्ने र त्यसमा कानुन बमोजिम लाग्ने जरिवाना, थप दस्तुर, ब्याजका कारण कर तिर्न नसक्ने अवस्थाहरू हुँदा रहेछन्। त्यसैले हामी खास गरी साना करदातालाई करको दायरामा ल्याउनको लागि केही समयको अन्तरालमा यस्ता सुविधाहरू, छुटका सुविधाहरू दिने गरेका छौँ र त्यो करको छुटको बारेमा अलि बढी प्रश्न उठाउनु भएको रहेछ र यो केही वर्षको अन्तरालमा नियमित जसो साना करदाताहरूलाई खासमा करको दायरामा ल्याउनको लागि गरिएको हो, कुनै ठुला करदाताहरूलाई छुट दिनलाई गरिएको होइन। र म फेरि पनि माननीय सदस्यसँग यो सन्दर्भमा पनि अनुरोध गर्न चाहन्छु, अरू विषयहरू हामी अरू सन्दर्भमा पनि छलफल गर्न सक्छौँ। र यो राष्ट्र ऋण उठाउने विधेयक खास गरी हामी आन्तरिक रूपले पछिल्लो समयमा केही आन्तरिक ऋण उठाउने गरेका छौँ स्रोतको सङ्कुचनले गर्दा, र यसलाई कम गर्दै जाने सरकारको प्रतिबद्धता पनि छ। र अहिले चाहिँ 5 खर्बभन्दा बढी बैंकहरूमा पैसा रहेको अवस्थामा कतिपय मान्य सदस्यले चिन्ताका साथ पनि उठाउनु भएको छ, अरू हाउसमा बहसका सिलसिलामा बजेटमाथि टिप्पणीमा पनि कि कतै निजी क्षेत्रले पाउने ऋण कम हुन्छ कि, ब्याज बढेर जान्छ कि, जसले चाहिँ निजी क्षेत्र चाहिँ निरुत्साहित हुने हो कि भन्ने कुराहरू पनि आए। त्यो कुराहरूमा हामी सतर्क नै छौँ र यो आफ्नो विरोधको सूचनालाई फिर्ता लिएर बरु नियमित छलफलमा भाग लिने, त्यसलाई परिमार्जन गर्ने आफ्नो धारणा राख्न म मान्य सदस्यलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, अर्थमन्त्रीज्यूबाट अझै स्पष्ट जवाफ नआएको हुनाले मैले आफ्नो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
माननीय प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्र ऋण उठाउने विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।